गीत गाउन त्यसरी हिँड्थ्यो, सबैसँग गीत गात गरेर राम्रोसँग हिँड्थ्यो, ज्ञानी थियो बच्चैदेखिको, सानो बच्चादेखिको बाउ देखेन।
बाबा चाहिँ सानै उमेरमा बित्नुभयो हो?
3 वर्ष पुरो 4को लागेको थियो। जसो तसो यहाँसम्म मेरो छोरो आए। अहिले सबै अहिले म खुसी छु, मेरो छोरो यति यहाँसम्म आउँदा खुसी छु।
के भएर बित्नुभएको आमा बुवा चाहिँ?
क्यान्सर।
निकै वर्ष भयो है।
अहिले 21 वर्ष भयो।
दाजु, आजको यो विशेष दिनमा आमा पनि रोइहाल्नुभयो।
खासै अनुहार त याद आउँदैन, देखिन फोटोमा देखेँ।
मेरो हर्कको आँसु आयो, म खुसी छु।
त्यो छोराहरूले चाहिँ अहिले सुख दिएका छन्, तपाईँको आँसु पुछेका।
यहाँहरूसँग साथ लाएर हिँड्न पाएँ मेरो छोरो, यहाँसम्म पुर्याएँ मैले, पुग्यो, म एकदम खुसी छु।
धेरै दुःख गर्नुभयो होला नि आमा हुर्काउनको लागि। अब यति सानै उमेरमा अब यहाँको श्रीमान बितिसकेपछि कति गाह्रो भयो छोरछोरी हुर्काउन, पढाउन, बढाउन, अगाडि बढाउन।
गाह्रो त गाह्रो भइहाल्यो नि, बाबाको पेन्सन थियो, मैले अनि पढाउने बढाउने गरेँ।
केमा हुनुहुन्थ्यो? आर्मीमा?
Army, India army.
यहाँसम्म आइसक्दाखेरि होइन, जस्तो आमा हुनुहुन्छ तपाईँको साथमा, जब तपाईँ अब आमाले भनिसक्नु भएको छ बुवा गुमाएँ भन्ने कुराहरू, यहाँसम्म आइसक्दाखेरि तपाईँलाई बाबाको अभाव चाहिँ त्यो बेलामा कतिको भएको थियो?
बाबाको अभाव त जिन्दगीभरि हुँदो रहेछ। किन भन्दा मैले जब जन्मिएँ नि यो बाउ भन्ने शब्द त मेरो लागि त अधुरै भयो नि त नि। बाउ भन्ने शब्द त मैले कहिले पनि बोल्नै पाइनँ नि त नि। जुन बेला बोली फुट्ने बेला बा भन्ने बेला भएको थियो, त्यति बेला बाउ भन्न नपाउँदा अब सबै साथीहरूले बाबा भन्दा अब बाउको आश समातेर हिँड्दा मेरो बाउ पनि भइदिए जस्तो त्यति बेला कति दुःख गरेर हुर्काउनु भयो त्यो लमजुङको गाउँमा। अहिले म यहाँसम्म आउँदाखेरि मेरो बाबा भएको भए मैले पनि बाबालाई कति गर्थेँ,
आमा सानो बेलामा उहाँले कतिको बाबालाई खोज्नुहुन्थ्यो?
थाहा भए पो खोज्ने बिचरा, चिने पो खोज्ने, बाबा भनेर भन्नै पाएन, के खोज्ने।
सानो बेलामा जस्तो अरूको देख्दाखेरि त होइन उहाँले सोध्नु त हुन्थ्यो होला हजुरलाई?
मेरो बाबा कहाँ जानुभयो भन्थ्यो, बाबु टाढा जानुभयो भने किन पठाउनु भएको त टाढा भन्थ्यो। बच्चामा पनि त्यसो भन्थ्यो, बाबा टाढा जानु नसोधन बाबु भन्यो, किन पठाउनु भएको त टाढा बाबालाई भन्थ्यो बच्चामा।
छोरो यत्तिको पुग्यो मेरो छोरो भनेर देख्न पाएको भए कति खुसी हुनुहुन्थ्यो होला। यति मिस गर्छु, यति मिस गर्छु, अब मैले त राम्रोसँग अनुहार पनि देखिनँ, बाउ भन्ने शब्दै त भन्न पाइनँ। कति हो कति हो सम्झना याद त फोटोहरू सबै घरभरि त्यो फोटो छ।
आजको दिनमा कतिको मिस गर्नुभएको छ?
कति हो कति हो त्यो त अब कुरै नगरौँ। अब आजको दिनमा मात्रै होइन, कुनै पल कुनै क्षण पनि हुँदैन नसम्झेको भन्ने। त्यही माथि जुन चिज आफूसँग छैन त्यो चिजको रहर र त्यो चिजको अभाव त त्यसै पनि हुन्छ। त्यहीमाथि मेरो त अब बाबा जस्तो मान्छे बाउ भइदिएको भए भन्ने कुन चाहिँ छोरीले हुन्न होला।
27 वर्ष लाग्नु भएको छ आजबाट होइन, कान्छो छोरो हुनुहुन्छ आमा, बुहारीको कतिको खाँचो छ अब हजुरलाई?
बुहारीको खाँचो त्यस्तै हो, कुन छोराले बिहाएर म ठाउँ राख्छन्, छोरैको खाँचो छोराले राख्नै छु।
छोरालाई बुहारी ल्याउनु तपाईँले भन्नुभएको छैन?
किन नभन्ने भनेको छुइनँ होला, मेरो बेला आउँछ नि आमा पठाउनु भने।
कस्तो बुहारी आयो हुन्थ्यो जस्तो लाग्छ आमालाई? गायकी आइदिए राम्रो कि के?
उसको मनमा जस्तो लाग्छ त्यस्तै होस्, म खुसी नै छु।
उहाँलाई केक खुवाउन जाँदाखेरि चाहिँ तपाईँले आमालाई भन्नुभएको थियो, आमा बुहारी है भनेर लागेको थियो होइन?
होइन बुहारी होइन, मैले जेसुकै आमा कस्तो देखिया मात्रै भनेको हो।
जस मजा गर्नुभयो, मजा गर्नुभयो।
पालिको गिफ्ट आज भिनाजुलाई के थियो?
म नै।
यस्तो हुन्छ नि त, एकदम मेरो एकदम देश साथी पनि हो होइन। अनि किनभने के अरे मलाई चाहिँ म चाहिँ जसलाई पनि म ठुलो भएको होइन कि मैले उस भन्न खोजेको होइन कि म जसलाई पनि गिफ्ट दियो भने म सानो मेरो हैसियत अनुसारले मैले चाहिँ सुनै गिफ्ट गर्छु जसलाई पनि, सबैलाई। हजुर
त्यसमा त सबै बर्थडेमा तपाईँलाई बोलाउनु।
अफकोर्स हुन्छ, बोलाए हुन्छ होइन म।
कहिले हिँड्छौ यता फर्की कहिले उता फर्की, तिम्रो जोबान जानी भयो यसै तर्की तर्की, दमौली दमौली काटेर लमजुङ बेसारे मायालाई के सम्झौँ, दमौली काटेर लमजुङ बेसरे मायालाई के बेसरे मायालाई के सम्झु।
हामी लोकदोहोरी गायक राजु आरडीजीको जन्मदिन मनाइरहेको यो विशेष कार्यक्रममा रहेका छौँ र फ्रेममा तपाईँले देखिसक्नु भएको छ राजुजीलाई जन्माउने आमा हुनुहुन्छ, त्यस्तै गरी उहाँको गीतमा खेल्ने मोडल हुनुहुन्छ, त्यस्तै गरी गायिका हुनुहुन्छ। आजको यो कुराकानी विशेष रहनेछ, अन्तिमसम्म हेर्नुहोला। र निकै मिठो स्वरका धनी हुनुहुन्छ राजुजी र मिठो दोहोरी पनि गाउनुहुन्छ र भर्खरै मात्र उहाँको एउटा गीत बजारमा आएको छ, दमौली शीर्षकको गीत, निकै चर्चामा पनि आएको छ त्यो गीत। र यो कुराकानी अन्तिमसम्म हेर्नुहोला, सबै दर्शकलाई आग्रह गर्दै स्वागत गर्छु। स्वागत छ सबैजनालाई।
धन्यवाद।
धन्यवाद।
सर्वप्रथम त हजुरलाई, अरू सबैजना मिडियालाई, त्यसै गरी देश विदेशमा रहेर हेर्नुहुने सम्पूर्ण लोकगीत पारखीहरू हुनुहुन्छ, बा आमा दाजुभाइ दिदीबहिनीलाई, अनि त्यसै गरी आज मेरो जन्मदिनमा यहाँसम्म सम्झेर आइदिनु हुने सम्पूर्ण पाहुनाहरूलाई सबैजनालाई हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु।
आमा नमस्ते,
नमस्ते।
आराम हुनुहुन्छ? कति वर्षको हुनुभयो छोरो?
मेरो छोरो भयो 25 वर्षको।
कति वर्ष? अलि चर्को बोल्नु है।
25 वर्षको भयो।
25 वर्ष। अनि आज जन्मदिन यसरी केक काटेर भव्य रूपमा मनाउनु भएको छ, कति खुसी लागिरहेछ?
खुसी लाग्यो, खुसी लाग्यो।
यता हाम्रो यसै गीतमा खेल्नुभएकी मोडल र यो गीत मात्र नभएर धेरै गीतमा अभिनय गर्नुभएको छ बिनाजीले, विशेष त टिकटकमा पनि उहाँ धेरै एक्टिभ हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद सबैजनालाई।
बर्थडे सेलिब्रेसनमा तपाईँ पनि आज स्पेसलमा पर्नु,
हाम्रो भेनाजुलाई चाहिँ first of all happy birthday to भन्न चाहन्छु। अनि बर्थडेमा सम्झिनु भयो, खुसी लाग्यो। अनि हाम्रो यही गीतमा पनि मलाई सम्झिनु भयो, हाम्रो भेनाजु हुनुहुन्छ उहाँ चाहिँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर।
25औं वसन्त पार गर्नुभयो राजु।
आमाले 25 भन्नुभयो बिर्सेर, 26 पुरा लाएर 27 बिर्सिनु भयो।
आमाले बिर्सिनु भयो जन्मदिन।
26 पुरा भएर 27 लाग्यो। हजुर,
अनि आजको जन्मदिनको यो विशेष कार्यक्रममा सबै कलाकारहरू पाल्नु भएको छ, कति खुसी लागिरहेको छ?
एकदमै खुसी लागेको छ। एक त यो लकडाउनको पाबन्दीमा पनि यसरी सम्झिदिएर मैले बोलाएँ। यहाँसम्म सबैजना जो जो आउनुभयो सबैजनालाई मैले यो लकडाउनले गर्दाखेरि सम्झिन पनि पाइनँ, जो जसलाई मैले सम्झेको छैन यहीँबाट नै सबैजनालाई सम्झिन चाहन्छु। जो जो आइदिनु भयो र जो जो काम कारणले गर्दा आउन पनि पाउनु भएन सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अब आमातर्फ लागि थोरै नजिक गएँ है आमा। कतिजना छोराछोरी हजुरको?
मेरो 4 भाइ छोरा, 3वटा छोरी।
4 भाइ छोरा। उहाँ चाहिँ कुन चाहिँ?
कान्छो।
ए कान्छो छोरो भनेपछि त आमाको विशेष प्यारो हुनुहुन्छ होला होइन?
हस्, प्यारै छ।
अरू दाजुभाइ के के गर्नुहुन्छ? उहाँ मात्रै कलाकारमा हो कि अरू पनि हुनुहुन्छ?
अरू आफ्नो आफ्नो बिजनेसमा छन्।
भनेपछि कान्छो छोरो कलाकारमा लाग्दाखेरि कलाकारबाट चर्चा कमाइरहँदा कति खुसी लाग्दो रहेछ आमा?
खुसी लाग्यो नि, आफ्नो छोरो कलाकार हुँदा किन खुसी नलाग्ने, खुसी लाग्यो।
कस्तो हुनुहुन्थ्यो राजुजी? सानैदेखि दोहोरी गाउन जान्नुहुन्थ्यो कि कस्तो थियो बाल्यकाल? थोरै भन्नु।
सानै बच्चादेखिको दोहोरी गाउनमा पढ्नमा नि राम्रो पढ्थ्यो। अनि
सबै भन्नु है।
गीतमा पनि त्यसरी हिँड्थ्यो, सबैसँग गीत गात गरेर राम्रोसँग हिँड्थ्यो। ज्ञानी थियो बच्चादेखिको, सानो बच्चादेखिको बाउ देखेन।
बाबा चाहिँ सानै उमेरमा बित्नुभयो हो?
3 वर्ष पुरो 4को लागेको थियो। जसो तसो गरेर यहाँसम्म मेरो छोरो आए। अहिले सबै
3 पुरा भएर 4 लाग्नुभयो।
अहिले म खुसी छु। मेरो छोरो यति यहाँसम्म आउँदा खुसी छु।
के भएर बित्नुभएको आमा बुवा चाहिँ?
क्यान्सर
निकै वर्ष भयो है।
अहिले 21 वर्ष भयो।
दाजुजी आजको यो विशेष दिनमा आमा पनि रोइहाल्नुभयो, तपाईँलाई त याद पनि छैन होला बुवा कस्तो हुनुहुन्थ्यो 3 वर्ष
खासै अनुहार याद आउँदैन, देखिन फोटोमा देखेको।
बाउ 3।
भनेपछि आमा रोइरहनु भएको छ यतिखेर। अब विगत यस्तै हो आमा, जन्म मृत्यु भनेको सबैलाई नै पर्ने कुरा हो, तर ढिलो चाँडो हो। र पनि तपाईँको
अहिले म खुसी छु। मेरो हर्कको आँसु आयो, म खुसी छु।
यो छोराहरूले चाहिँ अहिले सुख दिएका छन्, तपाईँको आँसु पुछेका छन्।
म खुसी, एकदम खुसी छु। यहाँहरूसँग साथ लाएर हिँड्न पाएँ मेरो छोरो यहाँसम्म पुर्याएँ मैले, पुग्यो। म एकदम खुसी छु।
धेरै दुःख गर्नुभयो होला नि आमा हुर्काउनको लागि।
अब यति सानै उमेरमा अब यहाँको श्रीमान बितिसकेपछि कति गाह्रो भयो छोरछोरी हुर्काउन, पढाउन, बढाउन, अगाडि बढाउन?
गाह्रो त गाह्रो भइहाल्यो नि, बाबाको पेन्सन थियो, मैले अनि पढाउने बढाउने गरेँ।
पेन्सन केमा हुनुहुन्थ्यो? आर्मीमा?
Army, India army.
कति भयो भनेपछि अरू दाजुभाइहरूसँग पनि सम्बन्ध राम्रै छ होला राजु?
सबै राम्रो, सबैजनासँग राम्रो छ।
सबै राम्रो।
अब उति बेला त पहिला त गाह्रै भयो, अब बाबा बितेर जानुभयो, हामी 7-7वटा छोरछोरी उत्रै उत्र। अब त्यति बेला बाबाको पेन्सन हुँदा नि केही पनि बनेकै थिएन, 2-3 वर्ष त पेन्सन बन्नै लाग्यो। अब दुःख सुख अब आमाले कसरी हुर्काउनु भयो, म त बच्चै थिएँ, सानै थिएँ, थाहा पाइनँ। जब म आफू बुझ्ने बेला भएँ त्यति बेलासम्म सबै थोक ऊ भइसकेको थियो, सबै अब पेन्सनहरू बन्ने, दाईहरूले पनि कमाउने गर्ने। तर त्यति बेला त्यही आमाकै भरमा हामी सबैजना, ठुलो दिदीको बाहेक अरूको बिहे पनि गरेको थिएन, सबैको हामी 6जना बिहे नै गरेको थिएन। म त
सानोमा गीत धेरै गाउनुहुन्थ्यो उहाँले?
बच्चैदेखिको गीत गाउनलाई एकदम,
कति वर्षको उमेरदेखि आमा?
यो 5 वर्षदेखिको गीत गाउनलाई एकदम राम्रो लाग्ने कि अहिले गीत गायो भनेपछि जहाँ पनि म गीत गाउँछु भन्ने हिँड्ने गर्थ्यो।
5-6 वर्षदेखि गाउनुहुन्थ्यो है।
बच्चादेखि
त्यही त, कलाकार बन्ने लक्षण सानैदेखि थियो
थियो थियो पनि, पुरा पनि भयो अहिले। अब भनौँ अहिले यतिखेर छेउछाउमा आएपछि पुरै भयो भन्नुपर्ने।
भनेपछि तपाईँहरूको त घर खास घर त लमजुङ होइन?
हजुर लम्चु
कुन ठाउँ?
जित सातधारे।
अहिले तपाईँ उतै बस्नुहुन्छ कि यतै काठमाडौँ?
म त कहिले छोराबाट नि आउँछु, कहिले उतै पनि बस्छु, वहीँ बजारमा छोराहरू घर छ, कहिले उतै छोराहरूबाट पनि बस्छु।
सुख छ अहिले?
अहिले सुख छ।
अब छोरो गीत गाउने भएपछि अब घरमा अरूको प्रेरणा भनौँ न, तपाईँले नै गीत गाउनुहुन्थ्यो कि कसको कारणले चाहिँ उनी चाहिँ गायक बने त? आमाले नै गाउनुहुन्थ्यो कि?
गाउनुहुन्छ। बाबाले नि एकदम म जस्तै दोहोरी गाएर हिँड्ने रे, हाम्रो साइलो दाइले पनि त्यस्तै दोहोरी गाउनुहुन्छ। साइलो दाइले पनि सुन्दर बजार महोत्सवमा हुँदै नि गाउनु भएको, जित्नु भएको। माइल दाइले पनि गाउनुहुन्छ, दिदीहरूले पनि गाउनुहुन्छ र आमाले पनि। मैले चाहिँ त्यो कहिले आमासित जङ्गलमा जाँदाखेरि घाँस काट्दा दाउरा खोज्दा गीत गाएको सुनेछु। मैले चाहिँ आमा एउटा गीत म मोबाइलमा रेकर्ड गर्छु कि गाउनु भन्छु, मान्नै मान्नुहुन्न।
आज गाउनुपर्छ है आमा एउटा गीत चाहिँ है, एउटा गाउनुपर्छ आमा।
गाइदिनु गरेर गाउनु
अब यस्तो हुन्छ नि त, अब कलाकारको आमाले पनि गीत गाउनु हुँदैछ भन्ने हुन्छ नि त, एउटा गाउनुपर्छ।
केही हुन्न, गाउनु गाउनु कपाल कोरेर
स्वर पनि आउँदैन।
जस्तो आउँछ त्यस्तै गाउने आमा।
गाउनु भयो।
ल एकछिनपछि सोचेर गाउनु होला, एकछिनपछि है आमा, एकछिनपछि सोचेर गाउनु होला। म यता छेउतर्फ लागेँ, गायिका हुनुहुन्छ आज विशेष त अब दमौली गीतसँग उहाँ पनि जोडिनु भएको छ होइन?
हजुर, कुडाकला रे उहाँले गाउनु, कुडाकला बिसीले रे हाम्रो मुस्कान राणाजीले गाउनु।
यहाँलाई पूर्णकला विशी र मुस्कान राणा, यहाँलाई पनि विशेष स्वागत छ है।
नमस्ते, thank you.
आज जन्मदिनमा, भाइको जन्मदिनमा सँगै जोडिनु भएको छ, सँगै गीतमा गायिकाको रूपमा पनि तपाईँहरूले सहकार्य गर्नुभएको छ, कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ, किनभने हामी त अब सँगैको पनि भयो होइन, म दमौलीको भयो, ऊ चाहिँ के अरे लमजुङको भयो। फेरि सानोमा अब हामी सँगै के अरे मेरो मामाले पढाउनु भएको उहाँलाई है। अनि एउटा साइनोले त फेरि मेरो उहाँको दिदी मेरो दाइले लगाएको भएर सोल्टी पनि बस्छ, एउटा साइनोले चाहिँ के अरे साथी पनि के फेरि हामी एकदम मिल्ने साथी। अनि हामीले है के अरे आजभन्दा 12-13 वर्ष अगाडि एक दिन एक रात, एक दिन एक रात दोहोरी गाएर त्यसपछि सम्पर्क बिन थियौँ।
मजाले दोहोरी गाउनुभयो, एक रात एक दिन दोहोरी परी गाउनु।
अनि त्यसपछि फेरि म उसमा थिएँ, दुबईमा थिएँ। अनि त्यसपछि फेरि अहिले चाहिँ म नेपाल आएपछि फेरि कन्ट्याक्ट भएर अहिले चाहिँ हामीले चाहिँ दुईजना भएर एउटा गीत चाहिँ निकाल्यौँ।
भनेपछि एक रात एक दिनसम्म दोहोरी गाएको जोडी धेरै समय पछाडि अहिले चाहिँ एल्बममा जोडिनु भएको छ।
म 15 वर्षको थिएँ त्यति बेला, भर्खरै 14 पुरो भएर 14 वर्षको थिएँ उहाँसँग दोहोरी गाउँदाखेरि।
रातैभरि दिनैभरि गाउनु। अब त्यसो भने एकछिन पछाडि अहिले पनि दोहोरी गाइदिनुपर्छ है हाम्रो दर्शकलाई। आमाको गीत सुनौ पहिला, हुन्छ आमा? एउटा मात्रै गाइदिनुहोस् ल आज, जुन गाइदिनुहुन्छ आमा, सुस्त
एउटा गाइदिनुहुन्छ आमाले,
म त आमा तपाईँलाई सुस्त गाउनु, आमाले उगाउनुहुन्छ कि
गाउनुहोस् ल आमा छोरालाई। ल
सबैले सुन्ने होला आज।
कपाल सोरेर गाउनु न, केही हुन्न कि गाउनु भने सबैजनाले हेर्ने हो, केही हुन्न,
लाज मान्नुभयो है आमा, लाज मान्नै हुन्न।
केही हुन्न कि आमा।
पनि आउँदैन।
कस्ता कस्ता बुढाबुढीले त गाउनुपर्छ।
आज भेनाजुको बर्थडे स्पेसल गाइदिनु, त्यही त उपहार हुन्छ भेनाजुलाई।
अनि मेरो बर्थडे जन्मदिनको दिन गाइदिनु न एक टुक्का, के हुन्छ त, उपहार त्यही हुन्छ, गाउनु न।
यो त गाह्रो हुन्छ आमालाई, अलि गाह्रो हुन्छ है।
होइन यही गाउनुहुन्छ जहिले घरमा, मैले त्यो सुनिरहेको थिएँ, गुनगुनाइरहेको, त्यही भएर यही गाउनु भनेको सजिलो हुन्छ भनेर। आमा एउटा गाउनु न, जुन गीतहरू पुरानो तपाईँको पालाको गाउनु न एउटा, खै एउटा गाउनु न।
भुवन पर्न आउँदैन कि मलाई त आउँदैन कि हजुर।
आमाले लुकाउनु भयो है, लाज मान्नुभयो।
मेरो जन्मदिनको दिनमा गाइदिनु न आमा, म जन्मिया दिन गाइदिनु न, मैले मलाई गिफ्टै त्यही भयो।
आउनै पऱ्यो नि। ल गिफ्ट आमै छ
ल ल गाइदिनु, ल ल गाइदिनु। मैले गीत
ल यसो गरौँ न त, पहिला छोराले सुरु गर्नु पर्यो अनि त्यसपछि आमाले त्यसको उत्तर जस्तो दोहोरी जस्तो फर्काउनुहुन्छ। ल है आमा, ल आमा छोराको दोहोरी है त।
म चाहिँ दमौली गीतै गाउँछु है, मैले भर्खरै
जन्मदिन
भो
बजारमा निक्लेको होइन।
आमालाई आउनु कि यो भएको फेरि
आमाले अर्को गाउनुहुन्छ नि त, दोहोरी त गाउनुहुन्न त्यत्तिकै।
गाडी
भेनाजुले गाइसकेपछि गाउनुहुन्छ।
हामीलाई सानोमा चाहिँ हामी दाजुभाइ, मेरो साइलो दाइ, म जब पूजाआजा बिहे बटुल हुन्थ्यो नि, हामी गाउन बस्थ्यौँ, दोहोरीको टुक्का आमाले सिकाउनुहुन्थ्यो र हामी आमाबाटै यसरी प्रेरणा पाएको थियो।
अब म आउँदैन दाजु, मलाई आउँदैन। अब बुढो भएँ, छोडेपछि छोडे छोडे।
भयो नि एक टुक्का त त्यत्तिकै गाइदिनु, गुनगुनाइदिनु त्यो कपाल कोरेर गाउनु, त्यही गाउनुहुन्थ्यो।
एक टुक्का आउँदैन त्यो।
ल गाउनु न एक टुक्का,
लाज मान्नुभयो आमाले। बिग्रियो भने हामी फेरि मिलाउँछौँ आमा, गाउनु न, यो लाइभ होइन रेकर्डिङ हो।
गाउनु न एक टुक्का। म त गाउँछु, ल म त गाइहाल्छु नि।
तिमी त त्यहीँ मिस्छ
म पहिला दमौली भन्ने गाउँछु अनि है, यो गाउँछु अनि पछि त गाउनु है।
भो।
कहिले हिँड्छौ यता फर्की, कहिले उता फर्की, तिम्रो जोबान जानी भयो यसै तर्की तर्की, दमौली दमौली काटेर लमजुङ बेसारे मायालाई के सम्झौँ, दमौली काटेर लमजुङ बेसारे मायालाई के बेसारे मायालाई के सम्झौँ।
ल भयो भो
आमा कपाल कोरेर गाउनु न, एउटा टुक्का गाउनु न, मैले भन्छु यति दमौली काटेर मात्रै भन्नु न, एक टुक्का मात्रै तपाईँको छुट्टै कि सबैजनाले।
भन राजा, मलाई त के टुक्का केही पनि आउँदैन मलाई त।
ल दमौली काटेर कपाल कोरेर सबैजनाले हेर्नुहुन्छ, पछि मलाई पनि सजिलो हुन्छ क्या आमा तपाईँले गाएपछि।
के गीत भन्ने पनि खै, के गीत भन्ने?
देऊ न सानो पासपोर्ट झोला, 2-4 वर्ष अब भेट नहोला कपाल कोरेर,
होला कपाल कोरेर
कसरी जाने हो मायालाई छोडेर।
कसरी जाने मायालाई छोडेर। भयो।
आमाको स्वर राम्रो रहेछ है, आमाले लुकाउनु भयो, लुकाउनु भयो, थाहा पाइसक्यो।
ए अझ लुकाउनुमा यति मिठो गाउनुहुन्छ।
यता हाम्रो एलिना चाहिँ केही सोध्दै हुनुहुन्छ।
हुन्छ, तपाईँलाई मेरो प्रश्न है, आज तपाईँको जन्मदिन, फेरि पनि जन्मदिनको धेरै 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 शुभकामना छ होइन।
हजुर, thank you so much.
यहाँसम्म आइसक्दाखेरि होइन, जस्तो आमा हुनुहुन्छ तपाईँको साथमा, जब तपाईँ अब आमाले भनिसक्नु भएको छ बुवा गुमाएँ भन्ने कुराहरू, यहाँसम्म आइसक्दाखेरि तपाईँलाई बाबाको अभाव चाहिँ त्यो बेलामा कतिको भएको थियो, कतिको भयो?
त्यो बेलामा मात्रै होइन, बाबाको अभाव त जिन्दगीभरि हुँदो रहेछ। किन भन्दा मैले जब जन्मिएँ नि, यो बाउ भन्ने शब्द त मेरो लागि त अधुरै भयो नि त नि। बाउ भन्ने शब्द त मैले कहिले पनि बोल्नै पाइनँ नि त नि। जुन बेला बोली फुट्ने बेला बा भन्ने बेला भएको थियो, त्यति बेला बाउ भन्न नपाउँदा अब सबै साथीहरूले बाबा भन्दा अब बाउको हात समातेर हिँड्दा मेरो बाउ पनि भइदिए जस्तो। त्यति बेला कति दुःख गरेर हुर्काउनु भयो त्यो लमजुङको गाउँमा। अहिले म यहाँसम्म आउँदाखेरि मेरो बाबा भएको भए मैले पनि बाबालाई कति गर्थेँ। यो मेरो अहिले छोरो यत्तिको पुग्यो मेरो छोरो भनेर देख्न पाएको भए कति खुसी हुनुहुन्थ्यो होला। यति मिस गर्छु, यति मिस गर्छु, अब मैले त राम्रोसँग अनुहार पनि देखिनँ, बाउ भन्ने शब्दै त भन्न पाइनँ। कति हो कति हो सम्झना याद त।
जस्तो आमा सानो बेलामा उहाँले कतिको बाबालाई खोज्नुहुन्थ्यो?
थाहा भए पो खोज्ने बिचरा, चिने पो खोज्ने, बाबा भनेर भन्नै पाएन, के खोज्ने।
सानो बेलामा जस्तो अरूको देख्दाखेरि त होइन उहाँले सोध्नु त हुन्थ्यो होला हजुरलाई?
मेरो बाबा कहाँ जानुभयो भन्थ्यो, बाबु टाढा जानुभयो भने किन पठाउनु भएको त टाढा भन्थ्यो। बच्चामा पनि त्यसो भन्थ्यो, बाबा टाढा जानु नसोधन बाबु भन्यो, किन पठाउनु भएको त टाढा बाबालाई भन्छ बच्चामा।
फोटो चाहिँ छ कि छैन? त्यति बेला पनि ब्ल्याक एन्ड व्हाइट फोटो चाहिँ सानो हुन्थ्यो, पासपोर्ट साइजको होइन?
फोटो ठुलै पनि राम्रो छ। मेरो बाबा इन्डिया आर्मीको लाउरे भएको भएर फोटोहरू सबै घरभरि त्यो फोटो छ।
आजको दिनमा कतिको मिस गर्नुभएको छ?
कति हो कति हो त्यो त अब कुरै नगरौँ। अब आजको दिनमा मात्रै होइन, कुनै पल कुनै क्षण पनि हुँदैन नसम्झेको भन्ने। त्यही माथि जुन चिज आफूसँग छैन त्यो चिजको रहर र त्यो चिजको अभाव त त्यसै पनि हुन्छ। त्यहीमाथि मेरो त अब बाबा जस्तो मान्छे बाउ भइदिएको भए भन्ने कुन चाहिँ छोरीले हुन्न होला र, यो धेरै हुन्छ।
जस्तो अब 27 वर्ष लाग्नु भएको छ आजबाट होइन, कान्छो छोरो हुनुहुन्छ आमा, बुहारीको कतिको खाँचो छ अब हजुरलाई?
बुहारीको खाँचो त्यस्तै हो, कुन छोराले बिहा गरेर म ठाउँ राख्छन्, छोरैको खाँचो छोराको साथमै छु।
छोरालाई बुहारी ल्याउनु तपाईँले भन्नुभएको छैन?
किन नभन्ने भनेको छुइनँ होला, मेरो बेला आउँछ नि आमा पर्खिनु भने।
कस्तो बुहारी आयो हुन्थ्यो जस्तो लाग्छ आमालाई? गायकी आइदिए राम्रो कि के?
उसको मनमा जस्तो लाग्छ त्यस्तै होस्, म खुसी नै छु।
गायिका भए पनि ठिक छ।
मेरो छोराको खुसीमा म पनि खुसी नै छु। यत्रो बच्चा हुर्काएँ नि उसको खुसी दिएर अझै नि उसको खुसी म खुसी नै छु।
गराउनु भयो। अनि तपाईँले दोहोरीहरू कतिको हेर्नुहुन्छ? छोराले गाएको दोहोरी, लाइभ दोहोरी धेरै गाउनु,
कति हेर्छु कति हेर्छु मैले हेर्छु।
कोसँगको दोहोरी गाएको सबभन्दा बढी मन पर्यो छोराले गाएको कुन गायिकासँग?
मन पर्नु त जुन पनि मनपर्छ नि, आफ्नो छोरीले गाएको सबै मनपर्छ मलाई।
विशेष भन्नु न सबै मन पर्यो।
सबै।
अब यता हाम्रो जो रातभरि दिनभरि दोहोरी गाउनु भएको थियो, आमालाई छेउपट्टि राखेँ, उहाँलाई यतापट्टि राखेँ मैले एकछिन। तपाईँको लोकप्रियता अब म्युजिक भिडियोमा व्यस्तता बढ्दो छ पछिल्लो समय, होइन?
हजुर एकदम। हजुर अहिले मैले 3 दर्जनभन्दा धेरै भिडियो खेलिसकेको छु।
कति भिडियो खेल्नु भएछ?
हाम्रो भेनाजुसँग अस्ति नयाँ आएको छ, धेरै भएको छैन यो गीत आएको, त्यो गीत पनि राम्रै भइरहेछ।
जस्तो भिनाजु भन्नुभयो नि, कतापट्टिबाट चाहिँ भिनाजु पर्नुभयो उहाँ?
हजुर उहाँ चाहिँ मेरो आफ्नै भेनाजु, त्यही त उहाँ एउटै लमजुङ नै हुनुहुन्छ मेरो भेनाजु नि।
आफन्तहरू पर्छन् कि नाताले जस लमजुङ नजिकै नजिकै हो। अनि
अनि
जस्तो तपाईँ अघि उहाँलाई केक खुवाउन जाँदाखेरि चाहिँ तपाईँले आमालाई भन्नुभएको थियो, आमा बुहारी है भनेर मात्रै हुनुहुन्छ,
होइन बुहारी होइन,
म
लागेको थियो होइन?
मैले जसको आमा कस्तो देखिया मात्रै भनेको हो।
जस्ट मजा गर्नुभयो, मजा गर्नुभयो।
तपाईँले खेलेको भिडियो सबभन्दा बढी मौसम सफा छ,
हजुर त्यो त लकडाउनको समयमा निकै मिहिनेत गरेर बनाएको भिडियो, मिहिनेत अनुसारको राम्रो पनि भयो। त्यसपछि चाहिँ सफलताहरू हात पार्दै गए, राम्रै हुँदैछ। भेनाजुले पनि सपोर्ट गरिराख्नु भएको छ, thank you भन्न चाहन्छु भेनाजुलाई।
सानी माया गीतको तपाईँ सानी माया पनि हुनुहुन्छ होइन?
हजुर
जस्तो कस्तो रेस्पोन्स पाउनु भइरहेको छ अहिले पछिल्लो समयमा?
सानी मायादेखि मलाई त्यस्तो नराम्रो नेगेटिभ रेस्पोन्स त केही पनि छैन, राम्रो नै छ। किनकि त्यो स्टार्टिङमा जे छ त्यो बिचमा त्यस्तो छैन। अनि सानी मायादेखि त राम्रो नै रेस्पोन्स आएको छ, त्यस्तो खासै नराम्रो यताउता छैन। सानी मायादेखि झन् म राम्रोसँग चिनिएँ, राम्रो भएको छ।
टिकटकमा तपाईँलाई केही हदसम्म कसै कसैले नेगेटिभ कमेन्टहरू पनि गरिदिइराख्नु भएको हुन्छ होइन, कतिको हेर्नुहुन्छ ती कमेन्टहरूलाई?
हजुर म कमेन्टहरू रेस्पोन्स गर्ने अहिले त झन् टाइम हुँदैन, सुटिङहरू परिरहेको छ, भ्याएको बेलामा कहिले कहिले हेर्छु। यस्तो हो, मान्छेलाई जब मैले उहाँहरूलाई टाइम दिन पाउँदैन, मैले उहाँहरूको कमेन्ट रेस्पोन्स गर्न पाउँदैन, त्यतिखेर उहाँलाई रिस उठ्छ, इरिटेट, हामीले नै उहाँसम्म पुऱ्याएर अनि हामीलाई रेस्पोन्स नगर्ने भनेर रिस उठेको हुन्छ, न त त्यहाँभन्दा धेरै त त्यस्तो केही लाग्दैन।
ओके, सालीको गिफ्ट आज भिनाजुलाई के थियो?
म नै होइन भेनाजु,
तपाईँ नै हुनुहुन्छ।
होइन है
गिफ्ट केही दिनुभयो भने तपाईँले?
सस्पेन्ड।
भेनाजुको मेरो एउटा एकदम राम्रो गीत आउँदैछ है, त्यसमा चाहिँ निकै राम्रो गर्नेछु भनेर भेनाजुलाई अघि नै भनिसकेको थिएँ। त्यो गीत चाहिँ एकदम राम्रो गर्नेछु, त्यसमा चाहिँ सकेसम्मको त्यही भनेर नि मैले भनेको छु। अब त अरू के भन्नु र है, साली उठाउँदै।
हाम्रो गायिकाज्यूबाट चाहिँ के थियो तपाईँलाई गिफ्ट आज?
देखाइदिए हुन्छ।
भन्छ एकदम स्पेसल हो कि क्या?
म त सस्पेन्स दिने खालको होइन नि त होइन, म त एकदम फ्रेङ्कली मान्छे, देखाइदिए हुन्छ,
हजुर गिफ्ट दिनुभएको थियो।
देखाउन मिल्ने हो भने देखाउनु।
देखाउन मिल्ने देखाइदिए हुन्छ।
खासमा यो तपाईँले गिफ्ट उहाँलाई ब्रासलेट नै किन गर्नुभयो?
यस्तो हुन्छ नि त, एकदम मेरो एकदम बेस्ट साथी पनि हो होइन। अनि किनभने के अरे मलाई चाहिँ, म चाहिँ जसलाई पनि, म ठुलो भएको होइन कि मैले उस भन्न खोजेको होइन कि म जसलाई पनि गिफ्ट दियो भने म सानो मेरो हैसियत अनुसारले मैले चाहिँ सुनै गिफ्ट गर्छु जसलाई पनि, सबैलाई।
सबैलाई?
हजुर
त्यसमा त सबै बर्थडेमा तपाईँलाई बोलाउनु।
अफकोर्स हुन्छ, बोलाए हुन्छ होइन। म त्यस्तो उस हुन खोजेको होइन कि, तर मैले सबैलाई किनभने एउटा चिनो हुन्छ नि होइन, के अरे भोलि केही दुःख परेर उसो भयो भने त धेरै काम दिन्छ नि होइन। चाहे 5000कै होस्, चाहे 2000कै होस्, चाहे त्यो आखिरीमा एउटा सर्टहरू एउटा जुत्ता ल्याए पनि 10-15 हजार जान्छ होइन। त्यो दिनुभन्दा त 10-15 हजारको एउटा सुन दियो भने।
सुन पसल छ कि के हो हो?
हजुर सुन पसल चाहिँ छैन, सुन पसलको नजिक नजिक चाहिँ घर छ।
ठिक छ, तपाईँहरू एकदम मिल्ने पनि साथी। अब एउटा दोहोरी हाम्रो दर्शकलाई राखिदिनुहोस् न यो बेलामा।
एकदम मेरो एकदम बेस्ट
कि तपाईँले भन्नुभएको थियो आजभन्दा 10-12 वर्ष अगाडि एक रात एक दिनसम्म दोहोरी गाउनुभएको थियो, आज बर्थडेमा भेट भएको छ, चिनो पनि दिनुभएको छ। अब दुईजनाको दोहोरी दुई चार टुक्का सुनाउन यतिखेर।
के भनेर सुनाउने भलायो भने है मलाई त अरू
राजुले सुरु गर्नुहुन्छ?
है त।
म सुरु गरौँ।
ओके।
तपाईँले गर्नु ल, लेडिज फर्स्ट, कहिलेकाहीँ कति केटाले मात्रै सुरु गर्ने है।
केटै लेडिज जेन्ट्सै फर्स्ट होस् न।
बढिरहोस् साथीको हाम्रो साथ जन्मदिनमा आउनुभयो धन्यवाद वनको भलाए भलाए पछि धोका दिने भा मायाले मायै नलाए।
लायो यता नि लाउँछु ल नमरेमा आ घुम्ने आउँछु ल वनको भलाए भलाए पछि धोका हुने भए मायाले मायै नलाए भलाए पछि धोका हुने भए मायाले मायै नलाए।
म अलि हाईमा गाउँछु है, त्यो लोबाट गर्नु। अन्तिम साथी भइदिम्ला पहिलोमा सधैँ स्वागत छ मेरो दैलोमा वनको भलाए भलाए पछि धोका दिने भा मायाले मायै नलाए भलाए पछि धोका दिने भा मायाले मायै नलाए।
तिम्रो माया असाध्यै लाउँछ ल सधैँ होइन कहिले काहीँ आउँछ ल वनको भलाए भलाए पछि धोका हुने भए मायाले मायै नलाए भलाए पछि धोका हुने भए मायाले मायै नलाए।
कोहीको सराम छैन नि कोहीको डर यस्तै साथी भए सही जीवनभर वनको भलाए भलाए पछि धोका दिने भा मायाले मायै नलाए भलाए पछि धोका दिने भा मायाले मायै नलाए।
ल यो है। अब
सोच्या छैन लौ धेरै माथिको साथ पाउने छौ यो असल साथीको वनको भलाए भलाए पछि धोका हुने भए मायाले मायै नलाए भलाए पछि धोका हुने भए मायाले मायै नलाए।
पछि धोका दिने भा मायाले मायै
विशेष धन्यवाद छ, यहाँहरूले दोहोरी पनि सुनाइदिनु भयो हामीलाई र जन्मदिनको यो विशेष अवसरमा हामी जोडिएका थियौँ। अब एकैछिन फेरि आमालाई म नजिक बोलाएँ,
देउना सानो पाँच फुट झोला 2-4 वर्ष अब भेट नहोला कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर। आमाले अझै लुकाउनु भयो, कस्तो मिठो स्वर छ।
अर्को दिन कुनै दिन आमाले खोल्नुहुन्छ है। हुन्छ, यो जन्मदिनको अवसरमा महत्त्वपूर्ण समय दिनुभयो बिनाजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अन्त्यमा दर्शकलाई केही भन्न चाहनुहुन्छ?
सबैजनालाई के भन्नु धन्यवाद भन्न चाहन्छु। अनि कुन मिडिया हो, कुन चाहिँ युट्युब च्यानल हो, प्रेस मिडिया युट्युब च्यानललाई चाहिँ सबैले
अनि मेगा।
मेगा स्टार युट्युब च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरेर हाम्रो यो नयाँ भिडियो हेरिदिनु होला अनि सबैजनाले धेरै धेरै माया गरिदिनु होला। झन् त्यसै गरी हाम्रो दमाउली गीत पनि हेरिदिनु होला, भर्खरै आएको छ, धेरै भएको छैन आएको, टिका सानी युट्युब च्यानलमा छ भन्दै सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
त्यसै गरी दमाउली पनि।
राजुजी केही भन्न चाहनुहुन्छ अन्त्यमा?
सर्वप्रथम त हाम्रो मेगा स्टार मिडिया, त्यसै गरी प्रेस मिडियाबाट पाल्नुहुने हजुर लगायत सम्पूर्ण मिडियाकर्मी दाजुभाइ दिदीबहिनी साथीहरू सबैजनालाई हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। देश विदेशमा जहाँ जस्तो रहेर आफ्नो समय निकालेर गीत सङ्गीत लोक सङ्गीतलाई माया गरेर हेरिदिनु हुने सम्पूर्ण तमाम पाहुनाहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। आज मेरो जन्मदिनमा यहाँसम्म सम्झेर पाल्नुहुने सम्पूर्ण बा आमा दाजुभाइ दिदीबहिनी साथीहरू, त्यसै गरी मेरो दिदी पनि आउनु भएको छ, दिदीहरू नै आउनु भएको छ, भेनाजु आउनु भएको छ, सबैजनालाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँ एक लोकदोहोरी गायक कलाकारहरू हुनुहुन्छ धेरै, सबैजना आउनु भएको छ, सबैजना फ्रेममा आउनु भएको भए अझै सजिलो हुने थियो, अझै रमाइलो हुन्थ्यो होला। सबैजनालाई धन्यवाद भन्न चाहन्छु। आज फेसबुक मेसेन्जर सबै जो जस्तो मेसेजबाट हजुरहरूले मलाई जन्मदिनको बधाई दिनुभएको छ, यहाँहरू सम्पूर्णलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी भर्खर मात्र मेरो बजारमा आएको नयाँ गीत, मैले धेरै नै आशा गरेको छु यो गीत लय शब्द मैले आफैले गरेर दमौली काटेर लम्जु बेसरी मायाले के सम्झु, टिका सानो युट्युब च्यानलबाट मैले पूर्णकला बिसी, त्यसै गरी हाम्रो मुस्कान राणाजीले गाउनुभएको, त्यसै गरी मैले अनि बिना विश्वकर्मा हाम्रो साली हामी दुईजनाले अभिनय गरेको गीत यहाँहरूले कस्तो लाग्छ, अझै पनि यो गीतबाट धेरै माया गरिदिनु हुनेछ भन्ने आशा छ।
धन्यवाद छ। आमालाई अन्त्यमा केही भन्न मन लागेको छ भने भनिदिनुहोस् आमा, केही छ भन्नुपर्ने कुराहरू?
के भन्ने,
केही छैन है?
के भन्ने है?
अर्को दिन गीत गाउनुपर्छ है त। हस्, ल यता अन्त्यमा मुस्कानजी तपाईँको केही भनाइ छ भने राखिदिनु।
सर्वप्रथम त हजुरहरूलाई धेरै धन्यवाद। अनि के अरे फेरि पनि के अरे राजुलाई जन्मदिनको शुभकामना भन्न चाहन्छु र अनि हाम्रो यो नयाँ गीत बजारमा आइरहेको छ, त्यसलाई के अरे सुनेर सबैले साथ दिनु होला भन्न चाहन्छु। त्यति नै हो।